अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 31 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट विशेष यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुराहरू राख्छौं। त्यो पनि तपाईको सुविधाको लागि हामी हरेक दिनको पञ्चाङ्ग राशिफलहरू भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरु खोज्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। सन् 2020 मे महिनाको 13 तारिक बुधबारको दिनमा ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि पर्दैछ। बछला गा, नेपाल सम्बत 1140, शक सम्वत 1942, नक्षत्रमा उत्तराषाढा नक्षत्र, योगमा शुभयोग, करणमा वाणिज्यकरण, चन्द्रमा मकर राशिमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा जहाँ बच्चा जन्मे पनि मात्र मकर राशिका जन्मनेछन्। मात्रै समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग नामको सुरुको अक्षर आउँछ, तर राशि मकर नै हुन्छ। आनन्दादि योगमा मुदगर योग परेको छ। आज वैशाख मसान्त मासानामन्त्य, मास सकिने, महिना सकिने दिन, भोलिपल्टदेखि जेठ महिना सुरु हुँदैछ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 31 गते बुधबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। चिनामा तिथि, बार, योग, नक्षत्रकरण सबै कुरा प्रष्ट रूपमा देखिने गरी हामी बनाउँछौँ भने अहिले पछिल्लो समयमा हामीले बनाउने चिनामा दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी पनि यो चिनामा कुन दशा चल्दैछ भनेर हेर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्ने नम्बरहरू यिनै हुन्: 9841405073 हाम्रो मोबाइल नम्बर। अनि यही नम्बरबाट तपाईँले युट्युब खोज्न पनि सक्नुहुन्छ। तुलसी गुरुमा गएर हेर्नुभयो भने तपाईँले अग्रिम जानकारी र सँगसँगै अन्य धेरै कुराहरू हेर्न पनि सक्नुहुन्छ। कस्तो फल रहन्छ त भनेर पनि हामी चेक गर्न सक्छौँ। जस्तो फलका आधारमा हेर्ने हो भने वैशाख महिनाको 31 गते जन्मिएको बच्चाको फल चाहिँ नक्षत्रका आधारमा श्रवण नक्षत्रमा जन्मन्छ अरे बच्चा। श्रवण नक्षत्रमा जन्मिएको बच्चाका लागि कृतज्ञ शुभगो दाता गुणै सर्वैश्च संयुत श्रीमान बहुल सन्तान श्रवणे जायते नरः, यसरी बताउँछ शास्त्रले। श्रवण नक्षत्रमा उत्पन्न जातक कृतज्ञ हुन्छ, भगवान, भाग्यवान, दानी, स्वर्णगुण सम्पन्न, सम्पत्तिवान र धेरै सन्तान भएको हुन्छ भनेर यसरी बताएको छ। अनि अन्य धेरै कुरा बताएको छ। बारको आधारमा फल, नक्षत्रका आधारमा फल, राशिको आधारमा फल, यो कुरा तपाईँले पज गर्दै गर्दै रोक्दै रोक्दै हेर्न सक्नुहुन्छ ताकि कति गुण तपाईँको कुण्डलीमा छ वा तपाईँ जन्मिएको समयमा कति गुण छ, कति दोष छ पत्ता लगाउन सक्नुहुन्छ। अनि त्यो गुण र दोषलाई व्यवस्थापन गर्नका लागि जन्मोत्सवको तिथि पारेर वा अन्य कुनै राम्रो तिथि पारेर, दिन पारेर यसरी हे भगवान मेरो जीवनमा राम्रा कुराहरू आउन्, नराम्रा कुराहरू नआउन् भनेर ग्रह वर्ण पूजा विधि लगाउन सक्नुहुन्छ। यो रातो रङको प्रयोगले तपाईँको शरीरको रगतको शुद्धिकरण गर्छ, राम्रो गर्छ भने सेतो रङको प्रयोगले हड्डीको काम गर्छ, अनि सँगसँगै कालो रङको प्रयोगले कपाल रौँहरूको राम्रो गर्छ। यसरी ग्रह वर्ण पूजा विधि र ग्रह अङ्ग पूजा विधि गर्नुभयो भने तपाईँको शरीरमा, मनमा, मस्तिष्कमा राम्रा कुराहरू आउँछन् भनेर यसरी बताइन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि रोगले सताउला, सोच्दै नसोचेको ठाउँमा रुपैयाँ पैसा खर्च होला भन्दैछ। सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा, मिठो खानाको आनन्द मिल्नेछ। केही पैसाको हानि पनि होला, यो कुरा विचार गर्नुहोला। सँगसँगै
वृष राशि,
वृष राशिका लागि भने आत्मविश्वास बढ्नेछ। आफन्तको काममा नै आजको दिन बित्नेछ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। नोकरीमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। दिन सामान्य नै रहनेछ भनेर यसरी बताएको छ भने
मिथुन राशि,
मिथुन राशिका लागि राम्रोसँग कमाई हुनेछ।
पठन पाठनमा पनि प्रगति हुनेछ। धनलाभ पनि होला। व्यापार तथा उद्योगमा फाइदाको योग छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। नसोचेको ठाउँबाट केही लाभ हुन्छ भनेर बताउँछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छाशक्ति पनि बढ्नेछ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला। व्यापार भने ठिकै मात्र रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने शरीरमा आलस्यता छाउने देखिन्छ। कसैसँग सामान्य वाद विवाद पर्ने देखिन्छ। खर्च गर्दा होस पुर्याउनुहोला। सँगसँगै स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। यसले खर्च पनि गराउन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने सम्मान मिल्नेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका पनि पाइनेछ। हानि नै नगरे पनि काममा बाधा दिनेहरूले खासै प्रगति हुन दिँदैनन्। शरीरमा पनि समस्या देखा पर्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने धार्मिक काममा मन जानेछ। काममा पनि उत्साहजनक समय रहेको छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। यात्रामा भने जोगिएर काम गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि केही खर्च लागे पनि सोचेको काम बन्नेछ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। अरूले तपाईको तारिफ गर्न सक्छन्।
धनु राशि,
धनु राशिका लागि भने स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। सोच्दै नसोचेको ठाउँमा पैसा जाने दिइन्छ। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिला सुस्ती हुन सक्छ। यो कुरा विचार गर्नुहोला। नयाँ कामको थालनी आज नगर्नु नै बेस हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने आय वृद्धि हुने दिइन्छ। नयाँ कामको अवसर पनि मिल्ला। अन्नको लाभ पनि हुने दिइन्छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। धनको साथै अन्नको पनि लाभ हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कमाई बढ्नाले सुख बढ्नेछ। विगतको श्रमबाट पनि धन लाभ हुनेछ। आर्थिक क्षेत्रमा उन्नति हुनेछ। यात्राको योग रहेको छ। परिवारमा पनि खुसीको माहौल छाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नौलो स्थानको यात्रा हुनेछ। रोकिएका कामहरू बन्नेछन्। धनको प्राप्ति पनि होला। स्वास्थ्यमा सुधार आउने, पढाइमा मन लाग्ने साथै सही निर्णय गर्ने योग परेको छ। यो रह्यो आजको राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:56 देखि 8:36 रहन्छ। यो समय अमृत बेलाको हो र सँगसँगै सुरुमा चन्द्रहोरा पनि यही समयमा पर्छ। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 11:56 देखि 1:35 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन वा सामाजिक वा धार्मिक काममा पनि पछिसम्म बाधा हुन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समय हुन्। पात्रोमा दिइएको समय अन्तर हुन्छ, त्यहाँनिर पूर्व वा पश्चिममा घटाउनु वा जोड्नु पर्ने हुन्छ। केही छिटो वा केही ढिलो समय, शुभ समय वा अशुभ समय सुरु हुने वा अन्त्य हुने, यो दुईटै कुरा रहन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया वस्तुहरू, खानेकुराहरू वा लगाउने कुराहरू प्रयोग गर्नुभयो भने तपाईँको आज उत्साह बढ्नेछ। र सँगसँगै उमालेको दुध, तिल वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर अनि यात्रामा जानुभयो वा गर्भवती महिलाले खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। वा यात्रामा कुनै अपशकुनहरू बाटोमा देख्दाखेरि कुनै चिज देखिन्छ अनि विक्षिप्त हुन्छ नि, ओहो आज मैले यस्तो चिज देखेँ, काम बन्दैन कि क्या हो जस्तो लाग्यो भने त्यो लाग्दैन, त्यसको दोष हुँदैन यो खाएर हिँड्ने गर्नुभयो भने भन्ने कुरा हो आजको लागि। र अत्यावश्यकीय काममा घरबाट निस्कनु पर्दा केही बेर थोरै दक्षिणपट्टिको यात्रा गर्नु अनि मात्रै आफ्नो गन्तव्यपट्टि जानु र त्यहाँनिर पनि मठ मन्दिर छ भने मन्दिरको दाहिने परिक्रमा गर्नु, माग्ने मान्छेहरू हुनुहुन्छ भने उहाँ केही खानेकुरा खान दिनु, चराचुरुङ्गी छन् भने केही खानेकुरा खान दिनु, पूजित किसिमका बोट बिरुवाहरू छन् भने त्यहाँ अलिकति पानी लगाएर अनि यात्रामा जानुभयो भने तपाईँको अत्यन्त धेरै राम्रो अवस्था रहन्छ। यो कुरा रहन्छ। यसले शूल दोषनाशक भनेर पनि बताइन्छ। अनि सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ राम्रा कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, गृह आरम्भ गर्न, व्यापार सुरु गर्न, धातु क्रिया, धातुसँग सम्बन्धित काम गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद जस्तो कामहरू, मुद्दा मामिला जस्तो कामहरू अनि हरियो वस्तुको कामहरू राम्रो जुरेको छ। साइत जुरेको कामहरू यी यी कामहरू हुन्। यो कामहरू सँगसँगै हामी अन्य सामाजिक काममा पनि जुटेका छौँ। काठमाडौँको किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। त्यहाँ बुवा आमालाई राख्छौँ। तपाईँ पनि समय मिलाएर आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। बुवा आमा सँगसँगै बसेर खाना खान दिन, खान वा उहाँहरूलाई के कुराको अहिले यहाँ आवश्यक छ, के के कुरा भइदिए हुन्थ्यो भनेर सोध्न सक्नुहुन्छ, बसेर कुराकानी गर्न सक्नुहुन्छ। सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको अर्को समाजबाट हामी अपाङ्गता भएका वा कमजोर आर्थिक, मानसिक, शारीरिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। त्यो तालिममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी जोड्दैछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूलाई केही चिज दिन सक्नुहुन्छ वा हामी समन्वय गर्छौँ कि तपाईँसँगबाट के कुरा हामी यी सामाजिक काममा संलग्न राख्न सक्छौँ। कुनै पनि कुरामा हामी आश गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।